सृष्टि दुई जिउकी भएको कुरा सीता, पर्वत र सृष्टिलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। उनले पर्वतसँग यो कुरा गर्दाखेरि पर्वत त एकदमै खुसी भएका छन् अनि भोलि नै तपाईँ मेरो घरमा माग्न आउनुपर्छ भनेर सृष्टिले त्यति विधि भन्दाखेरि उनी हुन्छ भनेर खुसी खुसी आउन तयार भएका छन्। यही कुरा सीताले सृष्टिसँग पनि भनिन्, पर्वत मलाई माग्न आउनुहुन्छ भनिवरी बा आमालाई पनि भनेपछि त उनीहरू एकदमै खुसी भएका थिए। हुन त पहिल्यैदेखि सृष्टिलाई पर्वतले मन पराउँछन् भन्ने कुरा उनीहरूलाई पनि थाहा थियो। अब पर्वतसँग बिहे गर्नका लागि कुरा पनि चलेको थियो नि त, सृष्टिले नै बिहे गर्दिन भनेका कारणले गर्दा यो सबै कुरा रोकिएको थियो। अब अहिले सृष्टिले नै हुन्छ म बिहे गर्न तयार छु भनिसकेपछि बा आमा जगत सबैजना एकदमै खुसी भएका थिए। पर्वत कतिखेर आइपुग्लान् त भनेर भोलिपल्ट बिहान नहुँदै सृष्टि कुरेर बसेकी थिइन्। अब पर्वतले म निस्किएँ है भनेर फोन गरिसकेपछि पनि उनी एकदमै धेरै खुसी भएकी थिइन्। कतिखेर आइपुग्लान् भनेर उनी आतुर भएकी थिइन्। घर परिवार सबैजना त्यस्तै पर्वत कतिखेर आइपुग्लान् भनेर पर्खिएर बसेका थिए। तर हेर्नुहोस् त, पर्वत आउँदा आउँदै त्यो दारी र भट्टीवालीको छोराले पर्वतलाई त्यस्तो नमजाले कुटे, मुखबाट वाल वाल्ती रगत आउने गरी कुटेर अझ भएन भनेर टाउकोमा पनि लठी लठीले हिर्काएर पर्वतलाई त अचेत बनाइदिएका छन्। मरेतुल्य भएर पर्वत उहाँ बाटोमा लम्पसार परेर सुतेका छन्। अब यता सृष्टिले पर्वत किन आएनन् भनेर फोन गरिरहँदा उनी एकदमै आत्तिएकी छन्। कतै पर्वतले फेरि धोका त दिएन भन्ने उनलाई लागेको छ। हुन त पहिला पर्वतबाट धोका त भएको होइन, तर पनि उनको भाग्यले नै उनलाई पहिला ठगिसकेको थियो। त्यही भएर पनि उनी धेरै आत्तिएकी हुन्। अझ जगत त यदि पर्वतले मेरो बहिनीलाई धोका दियो भने मैले त्यसलाई घरमै गएर लतारेर ल्याउँछु भन्दै गर्दा बाले केही समस्या परेर होला नि भनेर सम्झाइ बुझाइ गर्न खोजेका थिए। तर त्यहाँ सम्झाइ बुझाइ गर्ने खाले माहौलै भएन नि त। सीता र सृष्टि त झन् बढी आत्तिएका छन्, किनभने सृष्टि पर्वतको बच्चाको आमा बन्दैछिन्। अब आउँछु है, म घरबाट निस्किएँ है भनेको मान्छे, 5 मिनट टाढा घर भएको मान्छे ल म हिँडेँ है भनेकै यत्रो बेर भइसक्यो, अनि यतिखेरसम्म पनि नआउँदाखेरि उनीहरू आत्तिन्नन् त। अब पर्वतको उता त्यस्तो हालत भएको छ, त्यसरी उनी छटपटाएका छन्, अचेतै भएका छन्। के अब पर्वतको त्यस्तो हालत भएको कुरा सृष्टिको परिवारले थाहा पाएर उनको समयमै उपचार होला त? जसरी भए पनि पर्वतको त्यस्तो हालत भएको कुरा सृष्टिको परिवारले थाहा पाएर उपचार त गराउनै पर्छ। सृष्टि र पर्वत कहिल्यै पनि अलग हुनु हुँदैन। अब त झन् सृष्टिको पेटमा पर्वतको बच्चा छ। अब यो कुरा सीताको परिवारले थाहा पाए भने के हुन्छ? झन् त्यसै त सृष्टिको बा अब मुटुको बिरामी छन्, डाक्टरले अलिकति पनि चिन्ता हुनु हुँदैन है, जे पनि हुन सक्छ भनेर डर देखाइदिइसकेको छ। अब उता पर्वतको हालत त्यस्तो हुने अनि यता सृष्टि गर्भवती भएको कुरा घर परिवारले थाहा पाउने हो भने त ओहो नि त सृष्टिको जिन्दगी त बर्बादै हुन्छ है। अरू भन्दा नि बालाई पो के हुने हो, आमाले त्यसै त पहिल्यैदेखि नै त्यहाँ मात्रै अलिकति पनि गाउँलेहरूले कुरा काट्ने बाटो दिइस् भने मैले जाति मान्दिनँ भनेकी छन्। सृष्टिलाई घरि न घरि त्यही कुराले गाली गरेको गरे गरेको गरे गरेकी छन्। छोरी मान्छे भएर यसरी हिँड्नुहुन्न उसरी हिँड्नुहुन्न भनेर कति रोकटोक गरिरहेकी छिन्। अब झन् हुँदा हुँदा अब उनी दुई जिउ भएको कुरा थाहा पाएर फ्याट्ट पर्वतलाई केही भएर न यता न उता कि भइन् भने त उनको जिन्दगी त बर्बाद हुन्छ त हौ। पहिला पनि बिचारी सृष्टिको जिन्दगी नै बर्बादै भइसकेको थियो। उनले हाँस्न रमाउन बाँच्न समेत बिर्सिसकेकी थिइन्। उनलाई हरिकै यादले त्यस्तो मरेतुल्य बनाएको थियो। बल्ल बल्ल पर्वतकै कारणले गर्दा उनी अलिकति खुसी हुन र रमाउन थालेकी थिइन्। तर अब उनी रमाउन नपाउँदै हेर त उनको त्यो हाँसोमा त नजर लाग्छ कि जस्तो लाग्न थाल्यो के। अब त झन् त्यो साउनीकै छोरो जेलबाट निस्केर आएपछि त पक्कै पनि जगत र जगतको परिवारसँग बदला लिनको लागि त्यसले अनेक उपाय त लाउँछ होला के। तिमीहरूकै कारणले गर्दा म जेल गएको, तिमीहरूकै कारणले गर्दा यो पर्वतले मलाई पिटेको भनेर पनि पक्कै नि अब यता सीताको परिवारसँग बदला लिनका लागि आउँछ कि जस्तो लाग्न थाल्यो के। त्यसले अब त्यत्तिकै त छोड्ला जस्तो मैले मानेको छैन। पर्वतलाई त त्यस्तो हालत बनाइदियो भने झन् अब सीताको परिवारलाई कस्तो हालत बनाउला त। अब त झन् त्यो साउनी पनि जेलबाट निस्किहोली, अनि त्यो साउनीले पनि त्यत्तिकै बाँकी राख्ली त। त्यो दारी त झन् पहिल्यैदेखिको रिसिपी छ, त्यही पहिलाकै रिस मेटाउनको लागि त्यति विधि जगतलाई फसाएको थियो। अब अहिले झन् झन् बढी रिस थपिएको छ। भएन भनेर अब त्यो साउनीको छोरोसँगै मिलिसकेपछि त त्यसले पक्कै पनि सीताको परिवारलाई बाँकी त राख्दैन। तैपनि अब जस्तोसुकै परिस्थिति आए पनि सीताले आफ्नो परिवारलाई टुट्ट र कमजोर हुन त दिएकी छैनन्। अब पनि त्यसरी नै आफ्नो परिवारको साथमा लागेर सीताले केही न केही उपाय त अपनाउँछिन्। तर यहाँ त दारीको अनि त्यो साउनीको छोराको मात्रै कुरो भएन के, सृष्टि गर्भवती भएको कुरा। अब त्यो कुरालाई चाहिँ सीताले कसरी घर परिवारलाई सम्झाइ बुझाइ गरिदिन् त? यदि यो कुरा बाहिर निस्किने बित्तिकै सीताको घर परिवारको इज्जतमा त गाउँलेहरूले कालो पोतिदिन्छन् त। अब सृष्टिलाई त्यसै त विधवा भनेर नाना भाँती भन्थे, अनि उनलाई बाँच्ने अधिकारै छैन भने जस्तो कुरा गर्थे। तर अब झन् त्यही माथि विधुवै अनि अर्काको पेट बोकेर दुई जिउकी भागी भन्ने कुरा गाउँमा फैलिएपछि त अनि सृष्टिलाई बाँच्न देलान्। अब यता आफ्नो घर परिवारमा यस्तो धेरै समस्या छ, अब सीताले उता माइतमा बाजे र आमाको बिहे गराउने भनेर कोसिस गरेकी छन्। अनु त सीताको साथमा थिइन् नै, रमेशलाई पनि सम्झाइ बुझाइ गरेर जसरी भए पनि बिहे त गराउनु पर्छ भन्ने खाले कुरा गरेकी छन्। बाजेलाई पनि खुब सम्झाइ बुझाइ गरिन्। बाजेले पहिला त आफ्नो छोराहरू छन् के भन्लान् भन्ने खाले कुरा गरेका थिए, तर सीताले सम्झाइसकेपछि बाजे पनि तयार छन्। तर हेर्नुहोस् त, सीताकी आमा त तयार छैन नि त। उनले त यो गाउँ समाजले के भन्छ हामीलाई, गाउँ समाजले थुक्छ, अह अब यो उमेरमा आएर हामीले बिहे गर्न हुँदैन भन्ने खाले कुरा गरेकी छन्। तर बाजेले भने यो गाउँ समाजको चिन्ता नगर, गाउँ समाजका मान्छेहरूले अरू खुसी भएर बाँचेको देख्नै सक्दैनन्। हामीले यत्रो उमेर त एक्लै एक्लै दुःख पाएर काट्दाखेरि नि यो गाउँ समाजले कठै भनेन भने अब हामी खुसी भएर बाँच्दाखेरि औँला उठाउन आउन पाउँछ, अनि फेरि पहिले नराम्रो किन सोच्ने, के थाहा हामीले उठाएको कदमले गर्दाखेरि गाउँ समाजका मान्छे खुसी भएर स्याबासी दिन्छन् कि भन्ने खाले कुरा गर्दै सीताकी आमालाई सम्झाइ बुझाइ गरेका छन्। हुन त अब बुढेसकालमा बिहे गर्दाखेरि गाउँ समाजका मान्छेहरूले मर्ने बेलामा हरियो काँक्रो भन्छन् भन्ने त त्यो त अब चलनै छ, तर पनि अब गाउँ समाजका मान्छेको लागि उनीहरूले आफ्नो जिन्दगी बाँच्ने त होइन, बरु बिहे गरेदेखि उनीहरूलाई पनि एकअर्काको सहारा हुन्थ्यो अनि साथी पनि हुन्थ्यो भन्ने चाहिँ को कोलाई लागेको छ त। अब यहाँ त बाजे र सीताकी आमाको मात्रै कुरो भएन के, रमेश र अनुको पनि त कुरो छ नि। अब अनुले त कुनै पनि हालतमा म रमेशसँग बिहे चाहिँ गर्दिनँ, ऊ मेरो सधैँ असल साथी नै रहिरहनेछ भनेर सीतालाई त भनेकी थिइन्। तर पहिलोचोटि व्रत बस्दै रमेशले पानी खुवाइदिएर व्रत तोडिएपछि कता कता यिनीहरूको पनि केही न केही कनेक्सन चाहिँ छ है, भगवान्ले कतै अनुलाई रमेशकै लागि पठाइदिएका त होइनन् भन्ने महसुस पनि भइरहेको छ कि। त्यस्तो भइदिएदेखि अहिले साथी मात्रै हुँदा त अनुले रमेश यति राम्रो यति भलाइका कुराहरू सोचिरहेकी छन् भने झन् जीवन साथी नै भइन् भने उनले त रमेशको जिन्दगी साँच्चै नै परिवर्तन गरिदिन्छन्। रमेश एकदमै दुःख पाएको मान्छे, न आफ्नो परिवारको माया पाएको न त आफ्नो परिवारको साथ नै पाएको। धन्न सीता र सीताकी आमाले अनि बाजेले चाहिँ त्यतिको माया र साथ दिएका कारणले गर्दा रमेश यहाँसम्म आइपुगेका थिए। अब झन् अनुले साथ दिने हो भने उनको जिन्दगी कति खुसी हुन्थ्यो होला है। यता सृष्टि र पर्वत पनि एक हुने, उता सीताकी आमा र बाजे अनि रमेश र अनु यी तीन जोडी एक भइदिने हो भने त साँच्चै नै कति राम्रो हुन्थ्यो होला के। सबैजनाको जिन्दगी एकदमै हाँसी खुसी हुन्थ्यो। अरूको जिन्दगी त अब हाँसी खुसी होला नहोला, तर सीताको जिन्दगीमा भने सुख र हाँसो भन्ने कुरा कहिल्यै पनि आउने भएन। बिचरी सुरुदेखि नै दुःखमा हुर्किएकी थिइन्, दुःखै दुःख पाउलिन् जस्तो छ। अब चाहिँ चारैतिरको टेन्सन कम भएको थियो। अब त सीताले पनि आफ्नो सपना पुरा गरे हुन्थ्यो अनि आफ्नो परिवारको खुसी साथ अब आफ्नो परिवारमा अगाडि बढिदिए हुन्थ्यो भन्ने हामीले सोच्न मात्र के भ्याएका थिएनौँ। अब यता सृष्टिको समस्याले उनको परिवारमा फेरि दुःखको भुमरी लिएर आइदिइसकेको छ। अब यो भुमरीबाट सीताले आफ्नो परिवारलाई कसरी निकालिन् त? के साँच्चीकै अब पर्वतको हालत त्यत्तिकै हो त? पर्वत अब सकुशल होलान् कि नहोलान् त? पर्वत यदि सकुशल भएनन् भने त सृष्टि पनि त बाँच्न गाह्रै छ त। सृष्टि पनि एकचोटि टुक्रिसकेको मान्छे बल्ल बल्ल अलिअलि गरेर उनी उकासिएकी थिइन्, तर अब फेरि पर्वतको साथ छुट्यो भने त सृष्टि साँच्चीकै बाँच्दिनन् होला। बिचरी सृष्टिकै खुसीको लागि भए पनि पर्वतलाई केही पनि हुनु हुँदैन, पर्वत सकुशल हुनुपर्छ अनि अब छिट्टै उनी निको भएर सृष्टि र पर्वतको धुमधामले बिहे हुनुपर्छ, उनको जिन्दगी रङ्गिन हुनुपर्छ अनि पर्वत र सृष्टिको जोडी चाहिँ कहिल्यै पनि छुट्नु हुँदैन भन्ने को कोलाई लाग्छ त? के लाग्छ तपाईँलाई? आगामी भागमा हामीले सृष्टि र पर्वत, बाजे र सीताकी आमा अनि रमेश र अनु एक भएको हेर्न पाइन्छ त? जति सक्दो छिटो यी तीन जोडी एक भएको हेर्न पाए हुन्थ्यो भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।